म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव र यसरी आज हामी फेरि गोर्खाल्यान्ड 24x7 मार्फत हाम्रो सम्पूर्ण दर्शकहरूलाई यो गोर्खा च्यारिटेबल हस्पिटल अहिलेसम्म हाम्रो के के भयो, कहाँ कहाँ पुगिसकेका छौँ र अगाडि आउँदा के हामीले गर्ने भन्ने कुरोलाई हामी लिएर तपाईँहरू समक्ष आइपुगेका छौँ। र सबभन्दा पहिला गोर्खाल्यान्ड 24x7लाई मुरी मुरी धन्यवाद, जो हाम्रो यो गोर्खा च्यारिटेबल हस्पिटलको जुन अभियान छ, यो अभियानलाई तपाईँहरूले जुन प्रकारले यसलाई निरन्तरता दिएर यसको प्रचार गरिदिनु भएको छ, सम्पूर्ण मिडियालाई त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोग बेगर यो हस्पिटल कहिले पनि सफल हुँदैन। त यसलाई सफल बनाउनुमा मिडियाको ठुलो भूमिका रहन्छ र सबै सबै मिडियालाई पनि हामी यसै च्यानल मार्फत रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले पनि आएर हामीसँग सहयोग गरिदिने म अपिल गर्न चाहन्छु सर्वप्रथम। त्यसपछि म हाम्रा गोर्खा च्यारिटेबल हस्पिटल का जो मेडिकल टिम हुनुहुन्छ, हाम्रो एडभाइजरी बोर्ड हुनुहुन्छ, बोर्डका मेम्बर डाक्टर पिडी भुटियालाई म सबभन्दा पहिला फेरि पनि म बधाई दिन चाहन्छु, कारण हिजो मात्र उहाँले बङ्गाल सरकारको एउटा फेरि पुरस्कार पाउनु भएको छ विशिष्ट चिकित्सकको रूपमा र उहाँलाई मुरी मुरी धन्यवाद। उहाँलाई अग्रिम शुभकामना, अझै यस्तो अवार्डहरूले उहाँलाई थुप्रै थुप्रै अवार्डहरूले सम्मानित होस्। अनि हाम्रा अन्य हाम्रा गोर्खे डाक्टर साहबहरू जो छन् उहाँहरूले पनि यस्तो अवार्डहरू फेरि फेरि पाउन् भन्ने म उहाँहरूलाई पनि शुभकामना राख्न चाहँदछु। र हामीले यसरी प्रचार प्रसार गरेर हिँडेको प्राय प्राय अब एक वर्ष हुन आँट्यो। हामी 1 सेप्टेम्बर 2018बाट हामी यसरी घुम्दैछौँ र अहिलेसम्म जनताकोबाट यति राम्रो रेस्पोन्स पाइँदैछ। त्यो रेस्पोन्स, पोजिटिभ रेस्पोन्स पाएको कारणले गर्दा होला मेरो गला पनि यसरी खराब भए तापनि हामीले यो कुनै किसिमको टेन्सन नमानिकन थकानलाई टाढै राखेर पनि हामी निरन्तर रूपमा घुमिरहेका छौँ र यो जनताको एउटा रेस्पोन्सले गर्दा पनि हो, हामीलाई थकाइ लाग्नु दिएको छैनन्। जहाँ जहाँ पनि हामी जाँदैछौँ एकदमै पोजिटिभ रेस्पोन्स हामीले पाएका छौँ। भर्खरै हाम्रोमा एकजना दाहाल भाइ आउनुभएको थियो आसाम गुवाहाटीबाट, उहाँले मसँग त्यो हाम्रो लिफलेटहरू पनि लिएर जानुभएको छ र हामीलाई गुवाहाटीमा पनि उहाँहरूले निम्त्याउनु भएको छ। नेक्स्ट विकमा मोस्ट प्रोभाब्ली उहाँले गुवाहाटीको प्रोग्राम मिलाउनुहुन्छ होला। त्यसरी नै हामीलाई भेट्नका निम्ति काठमाडौँबाट हाम्रा एकजना बहिनी आइपुग्नु भएको थियो, जसले इन्टरनेसनल एनजिओहरू चलाउनुहुन्छ। उहाँहरू पनि हामीसँग जोडिनुलाई एकदमै रेडी छन्। अनि उहाँहरूको एनजिओ मार्फत हाम्रो यो हस्पिटलमा आर्थिक सहयोग केही पनि नभए तापनि उहाँहरूकोबाट इक्विपमेन्टहरू हामीलाई प्रदान गरिने एउटा उहाँले आश्वासन दिएर जानुभएको छ। अनि हामीले जग्गा जग्गामा अहिले बेला बेलामा हामीले यो के अरे हाम्रो डाक्टर साहबहरूको स्टेटमेन्टहरूलाई पनि हालिदिँदैछौँ, जनता समक्ष पुर्याउँदैछौँ। किन भन्नुहुन्छ भने हामीले डाक्टर साहबहरूको नामहरू बताउँदैछौँ, जग्गा जग्गामा जाँदाखेरि प्रत्येक मिटिङमा हामीले बताउने गर्छौँ। हामीले आज सिलगढीमा जुन जुन डिपार्टमेन्टको डक्टरहरू हामीलाई चाहिन्छ, प्रत्येक डिपार्टमेन्टको हामीसँग डक्टर छन् हाम्रो गोर्खे सन्तान, र यो बडो गर्वलाग्दो कुरो हो। उहाँहरू कोही पनि हाम्रो सिलगढीमा नेपाली डक्टरहरू कोही पनि हाम्रो झोला छाप डक्टर चाहिँ छैन भनेर मैले भन्ने गर्छु। मलाई बडा गर्व लाग्छ, प्रत्येक डिपार्टमेन्टको हामीसँग डक्टरहरू छन् र उहाँहरूलाई नै लिएर हामीले यो हस्पिटल चलाउने हुनाले अनि उहाँहरूलाई हामीले उहाँहरूको व्यस्त समयमा त्यो गाउँ गाउँतिर गएर मिटिङहरूतिर उहाँहरूलाई उपस्थित गराउन नसकेको कारणले उहाँहरूको मन्तव्य हामीले यसरी फेसबुक मार्फत पनि जनता समक्ष पुर्याउने काम भइरहेको छ। फर्स्टमा हामीले डाक्टर पिडी भुटियाको एउटा सानो इन्टरभ्यूलाई हालेको थियौँ। त्यस पछाडि हाम्रा अर्का जो बोर्ड मेम्बर हुनुहुन्छ डाक्टर सिपी शर्मा, उहाँको आइसकेको छ है। अनि आइतबारको दिन मात्रै, गत आइतबारको दिनमा मात्रै सिलगढीको एक वरिष्ठ डाक्टर, क्यान्सर स्पेसलिस्ट जो डाक्टर बासव सरकार हुनुहुन्छ, उहाँको पनि हामीले इन्टरभ्यू हाल्ने काम गरेका छौँ। र यसरी हामीले डाक्टर साहबहरूको इन्टरभ्यू पनि हालिदिँदै उहाँहरूको मन्तव्य जनता समक्ष पुर्याउने काम गर्दैछौँ। र झट्टै अब हामीले डाक्टर विशाल गोले जो सिलगढीमा एउटा मात्र किडनीको डाक्टर हुनुहुन्छ। मैले प्रत्येक जग्गामा यो कुरो भन्ने गरेको छु, हाम्रो समाजमा यस्ता यस्ता डाक्टरहरू पनि छन् भनेर। र उहाँको इन्टरभ्यू हामी झट्टै अब यो 2-4 दिनभित्रमा फेरि उहाँको इन्टरभ्यू पनि लगाउनेछौँ। र अहिले हामीले हाम्रो यो ट्रस्टी रेजिस्ट्रेसन भइसक्यो, हामीले एक वर्षमा है हाम्रो ट्रस्टी रेजिस्ट्रेसन भएर प्यान कार्ड आएर हामीले ब्याङ्क एकाउन्ट खोलिसकेका छौँ। सालबाडी युनियन ब्याङ्कमा हाम्रो करेन्ट एकाउन्ट खुलिसकेको छ, 12A आइसकेको छ, एटिजी हाम्रो एप्लाई भएको छ। अनि एटिजी आउनुसाथ हामीले एफसिआरए बनाउँछौँ। अनि एफसिआरए बनिसकेको खण्डमा चाहिँ हामीलाई विश्वभरि छरिएर बसेका हाम्रो सन्तानले सहयोग गर्नु सक्नुहुनेछ। मलाई अहिले पनि फेसबुकको म्यासेन्जरमा बाहिर देशहरूतिर रहेका हाम्रो सन्तानहरूले म्यासेज गर्ने गर्छन् कि हामीले यो सहयोग तपाईँहरूलाई कसरी गर्ने, हामी कसरी जोडिन सक्छौँ तपाईँहरूसँग भन्ने हामीलाई यहाँनिर म्यासेज गर्छन्। तर अहिले उहाँहरूले सक्नुहुन्न, विदेशमा रहनुहुनेहरूले हामीलाई सहयोग गर्नु सक्नुहुन्न, किनभने हामीसँग एफसिआरए छैन। र यो एफसिआरए हाम्रो जुलाईभित्रमा आइपुग्छ। अनि जुलाईभित्रमा नै हाम्रो यो जमिनको पेपर पनि हाम्रो हातमा आइपुग्छ भन्ने हामीले सोच राखेका छौँ। किनभने त्यो जमिनको पेपर गएको अहिले लगभग 1-1.5 महिना भइसकेको छ, तर हाम्रो हातमा पेपर आइसकेको छैन। त्यसले गर्दा हामीले निर्दिष्ट यो जग्गा हो भनेर भन्न सकेका छैनौँ। र त्यो पेपर आउन साथसाथै त्यो पेपर हाम्रो हातमा आएको हप्तादेखि 10 दिनभित्रमा हामीले यो हस्पिटलको शिलान्यास गर्छौँ। अनि त्यो शिलान्यास गर्नका निम्ति हामीले हाम्रो समाजका वरिष्ठ व्यक्तिहरूको, समाजका वरिष्ठ व्यक्ति, हामी जस्तो लुम्रे झुम्रे होइन, समाजका वरिष्ठ व्यक्तिहरूको एउटा लिस्ट तयारी गर्दैछौँ। अनि उहाँहरूको हातबाट ल्याएर त्यो हस्पिटलको हामी शिलान्यास गर्छौँ। र यो हस्पिटल बनिनुलाई हामीले 3 वर्षको समय सीमा तोकेका छौँ। हामीले 3 वर्षमा यो हस्पिटललाई बनाइसक्छौँ भनेर। यो 250 बेडको हस्पिटल हुन्छ। अनि यसको साथमा हामीले एउटा भवन बनाउँछौँ जसमा त्यो बिमारीको परिवार पक्ष पनि बस्न सक्छन्। र यो हस्पिटल बनाउनुलाई हामीलाई 3 वर्ष सायद लाग्दैन होला भन्ने मलाई लाग्छ, किनभने जुन प्रकारले मानिसहरू आज उत्साहित भएर यो हस्पिटलसँग जोडिँदैछन्, त्यो रेस्पोन्स देख्दाखेरि हामीले यो हस्पिटललाई 2 देखि 2.5 वर्षभित्रमा बनाइसक्छौँ भन्ने मलाई लागेको छ। किनभने सबभन्दा ठुलो हामीलाई खाँचो पर्ने नै अर्थको हो। र यसरी व्यक्तिहरू हामीसँग महानुभावहरू जोड दिनुभयो भने हामीलाई असम्भव छैन यो बनाउनुलाई, हामी आरामले बनाउन सक्छौँ। हामी अब चाँडै सिक्किम पनि पस्दैछौँ र सबै च्यानल, यस च्यानललाई हेर्नुहुने महानुभावलाई तपाईँहरू पनि आएर गोर्खा च्यारिटेबल हस्पिटलमा सहयोग गरिदिएर, तपाईँहरूको सहयोग बिना यो हस्पिटल बनिनु सक्दैन। र सबैलाई हामी अघि आएर सहयोग गरिदिने अपिल गर्दै गोर्खाल्यान्ड 24x7लाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइलाई शेष गर्दछु। धन्यवाद।